साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक एकाउन्टको नोटिफिकेसनलाई अफ वा बन्द गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा तरिका सिकाएको छु। त साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरुमाझ सेयर गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरु, आफ्नो टिकटक एकाउन्टमा नोटिफिकेसनलाई अफ वा बन्द गर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको टिकटकलाई ओपन गरिसकेपछि प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला। प्रोफाइलको आइकनमा क्लिक गरिसकेपछि माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला र तपाईहरुले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि तपाईले कन्टेन्ट एन्ड डिस्प्लेको टाइटलमा नोटिफिकेसनको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले नोटिफिकेसनको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरु, यहाँ तपाईले कस्टमाइज गरेर तपाईले जुन आफ्नो टिकटक एकाउन्टमा नोटिफिकेसन बन्द गर्न चाहनुहुन्छ तपाईले त्यसको यहाँबाट बन्द गर्न सक्नुहुन्छ। साथीहरु, यहाँ तपाईले like, comment, new follower, mention and tag, profile views, repost, post you interacted with, streaks, तपाईले direct message preview, activity status, post from people you may know, reposted by other, post you might like, creator ranking notification, live notification setting, weekly screen time update. त्यस्तै साथीहरु, यहाँ तपाईले आफ्नो टिकटक एकाउन्टमा धेरै कुराको नोटिफिकेसन बन्द गर्न सक्नुहुन्छ। त साथीहरु, तपाईलाई जुन इच्छा लाग्छ त्यसको नोटिफिकेसन तपाईले बन्द गर्नुहोला। त साथीहरु, तपाईले यसरी बन्द गर्न सक्नुहुन्छ। त साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।